हेलो, सबैजनालाई शुभ बिहानी। होप तपाईँहरूको दिन एकदम शुभ रहोस् अनि ह्याप्पी स्याटरडे सबैजनालाई। आज स्याटरडेको दिन म चाहिँ यहाँ मेरो कफी बनाउँदैछु। अनि मेरो चाहिँ लाइक जहिले दुध मैले यहाँबाट खोइ के भन्छ, म दुधको भाँडा मात्रै हुन्छ, यसरी हाल्यो भने अब यहाँबाट पोखाइहाल्छु क्या। अनि त्यही भएर डाडुले हाल्छु यसरी नै बिस्तारै। लास्ट चाहिँ मेरो यो दुध छान्नु चाहिँ मेरो ढङ्गै पुग्दैन। अनि अब दुध यहाँ छ, अनि भुइँभरि के अरे यो टेबलैभरि पोखाउँछु। अनि जहिले गाली खान्छ आमाकोबाट, त केही ढङ्ग छैन त कसरी गरी खान्छस् भन्नुहुन्छ आमाले। त्यही भएर त्यो गाली सुन्नु भन्दा अनि जहिले पनि उयसमै गर्छु क्या, डाडुले ट्याक्क हालेर खान्छु। ल अब यो चाहिँ मेरो फर्स्ट मेरो ड्रिङ्क यहाँ हुँदैछ, म खाँदैछु यो होइन। अब यो आमाले बनाइदिएको ड्रिङ्क, यो मैले बनाएको सेल्फ होइन। अनि यो दुइटा खाएपछि चाहिँ मेरो मर्निङ मर्निङ जस्तो लाग्छ है। तपाईँहरूको चाहिँ मर्निङ कसरी स्टार्ट गर्नुहुन्छ? ल आज चाहिँ लाइक नयाँ तरिकाले, आज पोलेको मकै छैन रहेछ, त्यही भएर भुटेको मकैलाई नै यसरी क्या आँपसँग खाँदा कस्तो मिठो हुँदो रहेछ यार। तपाईँहरूले ट्राई गर्नुभएको छ? यस्तो ढुट्टाउने होइन, लाइक आँपलाई स्लाइस गर्ने अनि यस्तो सब मजा आयो नि, ओभर मिठो लाग्छ यसरी खानु। अब जहिले पो अरे, अब त आँपको सिजन पनि सकिन्छ होला। अब भुटेको मकैसँग चाहिँ यसरी खानु पऱ्यो। यस्तो भयो। नाइस। एकचोटि तपाईँहरू पनि फ्रेस भएर अब रेडी हुँदैछु। बजारबाट केही सामान ल्याउनु पर्नेछ आफ्नो लागि, थोरै अब घरमा चाहिने सामानहरू ल्याउनु पर्नेछ। अनि साँच्ची हिजो त मेरो स्यालेरी पनि आइरहेको थियो, स्यालेरीबाटै अब सबै किन्ने हो। अब यसबाट चाहिँ थोरै 40% जस्तो चाहिँ बाबालाई दिइरहेको छु, के के अब फाल्टो एक्स्ट्रा लाइक मैले ल्याउनु नसक्ने, मलाई याद नहुने कुराहरू त्यस्तोहरू चाहिँ बाबाले ल्याउनुहुन्छ। अब जे जे मलाई याद हुन्छ घरको लागि यो यो चाहिने भन्ने चाहिँ त्यो चाहिँ म सेल्फ आफै सपिङ गर्छु। लाइक ग्रोसरीहरूबाट ल्याउने सामानहरू चाहिँ फाल्टो अब घरमा अरू पनि चाहिन्छ नि त, त्यसको लागि चाहिँ मै आफै सुरुमा बाबालाई दिन्छु कि बिर्सिरहेको स्यालेरी आयो भनेर। यो स्यालेरी आएको थियो, यो यति चाहिँ राखिदिएको न अब। अनि अब सामानहरू के के चाहिन्छ त्यो घरको लागि चाहिँ मैले लिएर आउँछु। लु गएँ बाबा। अब आज चाहिँ आमा हुनुहुन्न, त्यो भएर बाबाको हातमै दिएको स्यालेरी, अरू बेला चाहिँ आमालाई दिन्छु सुरुमा, तर आमाले दिने पनि हुन्छ, बाबालाई नै हो। धेरै चाहिँ अब जति छ अब त्यस्तै मिलाएर दिन्छु स्यालेरी, त्यस्तो धेरै त छैन जिमको, तर अब अरू अरू। ल अब म चाहिँ full ready, full black, black tee, black pant, slipper पनि ब्ल्याक होइन, मान्छे चस्मा पनि हल्का ब्ल्याक ब्ल्याक, सबै कुरा ब्ल्याक छ। ब्ल्याक र व्हाइट चाहिँ मेरो फेभरेट भन्दा हुन्छ, लाइक मलाई वेयर गरेर हिँड्नुलाई चाहिँ मलाई ब्ल्याक चाहिँ मलाई एकदम मनपर्छ। आज चाहिँ धेरै पछि क्या लाइक बगरकोटको यो त कतिलाई थाहा छ क्या यो ठाउँ। यहाँनिर चाहिँ म आज सेकुवा र विङ्स खान आएको क्या, किनभने ठ्याक्क डाइट पनि हुन्छ। अनि यहाँको सेकुवा चाहिँ किनभने यहाँ आइसकेपछि चाहिँ त्यो पर्क पनि ट्राई गर्नै पर्छ होइन, खासै तर पर्क चाहिँ खाँदिनँ, हो यस्तै बेला मात्रै हो घरिघरि। यो चाहिँ एकदम फेमस पुरानो हो बगरकोटको सेकुवा खाने ठाउँ। आज घरमा कस्तो झुस्यो, केही नखाएको कारण पनि यो क्या, बाहिर आएर जस्तै खान्छु भनेर केही सोचेको थिएँ। हुनु चाहिँ म खास कोही केटाहरूलाई लिएर आउँछु भनेको, केटाहरू फुर्सद हुनु गएछ क्या। अनि क्याफे गएको एक्लै भयो, के गरौँ गरौँ भयो, अनि सेकुवा खानु मन लागेको छ। डाइरेक्ट केही नसोचिकन डाइरेक्ट यहाँ बगरकोट आयो। अब यो खान्छु, यति खान्छु। अनि तपाईँहरूको मुखमा पानी पनि आयो होला। अब यति खाएर चाहिँ म बजार जानुपर्छ केही सपिङ गर्न। आज चाहिँ मेरो सधैँ चाहिँ अब केटाहरूसँग या कोसँग हुँदा आज चाहिँ सोलो सोलो भ्लग, अब एक्लै के के खान्छु, के के हिँड्छु, के के किन्छु त्यो भ्लग गर्दै जान्छु। चटपटे एकदम लेट आएको कारणले गर्दा फेरि अर्को विङ्स थपेको भनौँ न। चटपटे मात्रै खानु मजा आउँदैन होला भनेर क्या विङ्स र चटपटे फेरि। उहाँ प्रोटिन इन्टेक मात्रै पुरा भने चाहिँ योसँग तिनवटा विङ्स भयो, तिनवटामा को मलाई आजको विङ्स, आजको विङ्स अरे, आजको प्रोटिन। चोर्स। दामी हो। यही प्लेन ठिक छ जस्तो छ, होइन? अरू त कुन चाहिँ कलर? यस्तो टी सर्टहरू छान्नु आएको खासै। यो पनि के हो होइन, ब्ल्याक। लास्टमा गएर चाहिँ ब्ल्याक र वाइटमै अडिन्छ क्या। यो प्लेनै लानु पर्ला जस्तो छ। सो ल, अब मेरो माइन्ड चेन्ज, मैले चाहिँ यो प्लेन नलाने भए यो लानु पऱ्यो, किनभने यो चाहिँ अलिकति मेरो बडीमा फिट हुने रहेछ क्या। यो चाहिँ अलिक मलाई लामो भएको जस्तो फिल भयो, तर सुहाउनु त मलाई वाइट जुन एउटै देखेको थियो, त्यो भएर थोरै प्रिन्टेड छ, तर यो चाहिँ ठ्याक्क लेन्थहरू मलाई ठिक्क भयो जस्तो लाग्यो। ठिक्क यो चाहिँ अहिलेको चाहिँ अलिकति लामो थियो। यो खास चाहिँ मैले जिमको लागि हो, नर्मल यसो समरमा यत्तिकै के केमा लगाउँछु भनेर खास यस्तो हाफमा खोज्दै थिएँ, ठिक्क यहीँ पाएँ। यो चाहिँ लानु पर्ला, अरू चाहिँ त्यस्तै हो। ल, अब यो मेरो अन्तिम अन्तिम सपिङ हो। लाइक पहिला भाटभटेनी हुँदा पो सजिलो थियो, जहाँ पनि गराम गुरुम सामान लिनलाई। अहिले चाहिँ मार्टमा पुरा खोज्नुपर्छ होइन, कुनै मार्टमा के पाइँदैन, कुनै मार्टमा के पाइँदैन। अनि नुहाउने साबुन खोज्दै थिएँ, नुहाउने साबुन, नुहाउने साबुन, नुहाउने साबुन कहाँ छ भाइ? यतापट्टि। अब नुहाउने साबुन यो साइड चाहिँ भर्खरै यो साइडबाट आउँदा आएको त। यहाँ रहेछ नुहाउने साबुनहरू, के चाहिँ लैजाउँ त म? एक्चुली नयाँ नयाँ ट्राई गर्नु पर्ला जस्तो। सधैँ उयसको लान्थेँ, के पो अरे त्यो हाम्रो रामदेव बाबाको साबुनको नाम त के हो, कस्तो बिर्सेँ। यो लानु पर्ला यो साबुन। ल, अब यति मात्रै हो, आधी सामानभन्दा बढी चाहिँ मैले अघि किनिसकेँ। अरू त के लानुपर्ने छ हौ मैले मार्टमा, यादै हुँदैन। अघि किनिहालेँ लिभन, मलाई चाहिने रोलर, तिनवटा लाँदा इनफ हुन्छ मलाई। घरको लागि अरू के छ र लानुपर्ने, केही याद हुँदैन हौ। लाइक मार्ट आएपछि बिर्सिहाल्छु के के किन्नुपर्ने, के के लानु पर्ने भनेर। यति नै इनफ हुन्छ होला। फुटसल खेलेनौ
ट्राई गर्नु
है? छोटे खानु भनेपछि त केही छोड्दैन है।
खानुको लागि त बाँचेको नि दाइ।
राम्रो छ है।
के हो?
हो, अँ, अलिक कसले फुटसल जित्यो?
खानुको लागि गरेको नि सबै।
अब हल्का बजारमा सपिङहरू गर्नुपर्थ्यो, एक दुईवटा सामानहरू त्यो किनेर आएको।
किन त अनि सपिङ गरेको?
छ नि यो घरको लागि सामानहरू यताउता के केहरू होइन। आम्मा, पासालाई त 3 हप्ता 4 हप्ता पछि भेट्यो यार। पासाको पैसा दिनुपर्ने, पासै आउँदैन पैसा लिने, यहाँ आउँछ होला भन्छु। कसले जित्यो हौ फुटसल?
उताले नि।
कोसँग खेलेको हौ?
होस् भन्दिनँ।
मेसी रोनाल्डो हो।
हो, मेसी रोनाल्डो?
होइन हौ, पुनः दाइहरूसँग, पुनः दाजुभाइहरूसँग आज हार्यो।
आज हारेको? कति गोलले हारेको?
आज अलिकति केमिस्ट्री मिलेन टिमको, एक गोलले मात्रै हो, तर अलिकति मिलेन, केही छैन।
ल, दिउँसो केटाहरूलाई खोज्दै आएको, केटाहरू त फुटसल पो अरे। स्कुटर त त्यहाँ देखिरहेको थिएँ।
केटाहरू फुटबल चल्दै
हँ, गएन हेर्नु? हो, लास्टमा जोतको गेम खेल्ने रहेछ, अनि के हेर्नु भनेर क्या। कमेन्ट गर्नु पऱ्यो क्या, उसको र मेरो अनुहार मिल्छ र?
त्यही त, अघिदेखि यसले के भन्दै थियो भन्दाखेरि मैले उहाँलाई कहाँ देखेको हो होइन, स्कुलमा देखेको भनेको होइन, स्कुलको त भने तपाईँलाई आउने बित्तिकै क्या, ए तपाईँलाई चाहिँ देखेको अरे क्या।
ए ल ल ल, पासा ल।
सिमिलर छ क्या फेस।
होइन।
म त लाग्दैन त्यस्तो।
लाग्दै लाग्दैन।
छैन, कुन चाहिँ
खोइ बोक त, यो खिच त, यो होइन हौ, कसरी के चाहिँ मिल्छ क्या?
दाजुभाइ जस्तो। खै अलिकति मिलिरहेछ, दाजुभाइ जस्तै देखिरहेछ हौ तर।
खुसी बनाइहाल यार, त्यस्तो भन्यो भने त ऊ खुसी भइहाल्छ नि।
ओ दाजु, ल ल दाजु चाहिँ।
यता हेर त। आम्मा, छैन।
खै।
चल्दै छैन नि।
खै खै दाजु।
दाजु।
म त सेम देख्छु।
होइन, यस्तो हो।
दाजु।
होइन, कान्छा।
जेठा।
जेठा हो। अनुहार मिल्छ भने चाहिँ मेरो दाइ है आयुष। ए, उमेरमा चाहिँ दाइ हो।
सामान हो।
सामान छ हौ अलिअलि।
के रहेछ?
खेला खेला मोइस्चराइजर छ होइन, साबुन छ।
के हो?
मोइस्चराइजर ओभर।
महँगो टाइपको छ त्यो।
कस्तो महँगो हौ, सबै हेर त्यो सोधेर ल्यायो क्या। अनि घरको लागि हो साबुनहरू छ, आफूले लाउने त्यो जिलेट सिलेट, अनि एउटा
आम्मामामा, कत्रो हौ लिभन।
सानो नपाएर लिएको नि, अब के गर्नु।
महँगो लाग्छ त्यो साबुन।
खोइ, ए 190 नै रहेछ। होइन, अलिकति यो टिक्छ नि त।
ठिक छ।
मिठो गनाउँछ जिउ भनेर।
हो र, ए पैसा छ भने खेर नाखेको।
होइन हौ, त्यो चाहिने कुरा हो नि त, अनावश्यक कुरामा भए पो। तपाईँ कहिले आउनुभयो चिन्डाबाट?
अहिले भर्खर भर्खर।
यो त खप्छ कि।
छेमा पनि जानुभएको थियो?
म त के को जानु?
ए।
घरमा बिरामी सबै।
तपाईँ पनि बिरामी जस्तो छ।
दादाले बिरामी, म पनि।
तपाईँलाई के भयो?
काका पनि।
त्यही त, रातो देख्छु त।
बिरामीले त्यो विशेष ज्वरो भित्रभित्र।
ए।
अँ, बोजू र म गएको।
रमाइलो भयो?
आम्मामा, श्रमदान त कम्ती थिएन, मान्छे खुट्टा लाउने ठाउँ।
तपाईँ श्रमदान पो जानुभएको?
श्रमदान होइन हौ, बोजू चाहिँ छेमा घर हेर्ने भनेर बोजूले कुरा गरेर आएर लगेको नि।
ए, त्यो त।
गएर दुई गिलास चिया खाएँ।
चिनीसँग?
होइन, त्यतिकै नि।
यो त ठिक छ मजाले।
अँ, ठिक छ, त्यही भएर छेमा राम्रै लिएर आएको।
पक्रिँदैन के यो?
हो, तिमीलाई नै चाहिन्छ मलाई भन्दा।
मलाई पनि चाहिन्छ, अब त सबैलाई नुहाउनुपर्छ।
सबैले चाहिन्छ नि।
अँ।
यो पनि छ त अस्ति लिएको ए।
सकिनु लाग्यो नि त, त्यही भएर ल्याइहालेको।
ल।
अरू त केही चाहिएको छैन भन्नुभयो बाबाले।
कहाँ गएर आएको त?
यही सामानहरू अलिअलि अब मलाई चाहिने सामानहरू पनि लिएर आएको क्या।
के सामान हौ? यहाँ पनि कम्ती चाहिँदैन सामान?
यस्तो अब यस्तो मलाई के के अनुहार मोइस्चराइजर, कपालमा लाउने तेलहरू, त्यो चाहिँ यत्रै लिएर आएको।
ओ,
सानो थिएन अनि ठुलै ठिक छ भनेर।
अनि तर के सेतो थियो त अहिले त।
छ छेमा, सेतो छ नि होइन, यहाँ
हाइलाइट गरेको हो।
फुलेको छ।
तर मजाले यति मात्रै।
अँ अँ।
ल, यसले 2 महिना पुग्छ होला यो साबुनले नुहाउनु त।
डेढ 2 महिना नटिक्ने, एक महिना चाहिँ टिक्छ। पुग्छ, हामी चार तिनजना त हो। के हो चुवा बाबाले पो दिनुभएको होला भनेर।
दिन्छ तेरो बाबाले, यत्रो वर्ष भयो ओ तेरो बाबाले त इस केही दिँदैन। यस्तो चुराहरू।
चुरा।
ए, दिन्छ यस्तो चुरा।
ए, नलाउने अरे चुरा।
हिजो अनिताले लगाइदिएको।
तपाईँको साथीले लगाइदिएको?
मेरो साथीले।
त्यो त म सोच्दै थिएँ आमाले चुरा लाउनु भयो भने किनिदिनु पऱ्यो भनेको, अब अलरेडी लगाइसक्नु भएको रहेछ, पर्दैन है चुरा हो।
अहँ। छ त अनि, किन पैसा दिएर फ्याँक्नु?
एक महिना त लाउनु।
कान्छो लाउनु।
खोइ छेमाले त लाउनु भएको छैन त?
म त लाग्छ नै कान्छ, सबै बिरामी भयो र कि।
ए, बिरामी भएर चुरा नलाउनुको?
काका त्यस्तै, म त्यस्तै।
त्यही त, अहिले मौसमै त्यस्तो छ, अलिकति जोगिनुपर्छ, बिरामी हुन्छ।
तेरो पनि छ नि बिमारी अलिक ऊ।
जोगिनु?
जोगिनु, साथी सँगसँग प्याच प्याच नबोल्नु भनेर राखेको।
हो, हुन्छ। ठिक्क ठुलो रहेछ नि त तपाईँको हातमा हुने।
यी झन्डै यो पनि नपसेको छाम न कत्रो।
जबरजस्ती हालेको नि। यस्तो गर्नु त, मेरो जत्रै छ नि।
अनि बारमा काम गरेको त्यत्रो।
भनेपछि यो काम गरेर ठुलो भएको हो?
यो काम गरेर ठुलो भएको होला।
काम गरेर।
दर्रो।
दर्रो।
यो अलक्षिन हात के।
ठुलो हात।
अँ, लुक्क हुनुपर्ने, यस्तो दर्रो छ।
यस्तो गर्नु त, छोटो चाहिँ छोटै छ, तर मेरै सानो छ, त्यही भएर मेरो हात पनि सानो भएको रहेछ नि त, तपाईँको हात यत्रो भएर।
तिमीहरू काम गरेको एउटा कोदाली खन्नु जानु।
जान्दिनँ तर कोदाली खन्नु चाहिँ।
अनि केही केही आउँदैन कि अनि?
यस्तो हो।
काम लाउनु पर्ने रहेछ।
होइन, अब
बारमा राख्नुपर्ने कि मधेसमा राख्नुपर्ने रहेछ?
अब खोइ त केही केही गरौँ भन्दा अब आमाले जान्दैनस् भन्नुहुन्थ्यो सानोदेखि नै, अनि के गर्नु?
तेरो बाउ हो त्यसो भने। नलाउने मेरो छोराहरूलाई भन्ने तेरो बाउ हो।
होइन, नजान जान्दिनँ।
काम बिगार्छ मात्रै बनाउने होइन, बिगारी पठाउँछ।
बिगार्छु भनेर हो। लु गफ गर्नु ल तपाईँहरू। लु छेमा गयो ल, नुहाउनु पऱ्यो।
ल ल।
ए, आज बल्ल रिभिल भयो किन चाहिँ काम नअराउनु भएको भनेको त बिगार्छु भनेर, बिगार गर्छु भनेर भन्नुहुँदैछ बाबाले आज चाहिँ।
भुजेर।
म चाहिँ खाना खाँदिनँ।
ल।
बिहान के रहेछ तपाईँहरूलाई?
हँ?
बिहानकोले पुग्छ नि त?
पुग्छ आऊ।
ल, मेरो स्यालेरी आएर बाबालाई दिइसकेँ।
ल।
पैसा।
ल, मलाई त दिनुहोस्।
होइन, सधैँ तपाईँको हातमा दिन्थेँ, अब आज तपाईँ हुनु थियो अनि बाबालाई दिएँ।
ल।
कि तपाईँलाई दिनु?
भयो भयो, बाबालाई।
ए ल, यो खास बिहान मलाई राखिदिनु भएको होला, मैले खाइनँ आज, खानै नखाएको आज एक रात एक दिन चाहिँ।
किन हौ नखाएको?
पेट घटाउनु भनेर। होइन होइन, ग्यास्ट्रिक हुँदैन। मैले मकैहरू खाएँ नि त, मकै त भुटेको मकै, आँपहरू यति खाएँ।
भुटेको मकै खाइ?
अँ, टन्नै खाएँ।
टन्नै खाएँ।
अनि भरे सातु खाने भनेको क्या, सातु र दुध अनि प्रोटिन खाने।
दुध त उयो भित्र छ थोरै।
ल है त है।
तर पुग्छ तँलाई?
पुग्छ मलाई त। ए।
भित्र राखिदिएको छु फ्रिजमा।
त्यही त, फ्रिजमा राखिदिनु भयो।
अँ, कोही खाँदैन, यसो फाटिन्छ।
अँ, ल मजाले खाना खानु ल तपाईँहरू भयो।
ल, खाइहाल्छु नि।
ल, बाबाले चाहिँ हात सेकाउनु हुँदैछ। ए त्यहाँ।
दुध त्यहाँ छ।
ल हो त्यहाँ। ल ल ल।
ए, फ्रिज चाहिँ अस्ति खुल्ला थियो है, कसले गरेको हो? बिग्रेला नि।
अब यो
त्यो कहाँ यता तान्दाखेरि उयो।
हाम्रै केटाहरू हो होइन, अब केटाहरूलाई यहीँ भिडियोबाट फ्रिज चाहिँ मजाले थुने।
ढ्याप्पा थुन्नुपर्छ।
है।
बिग्रियो भने कसले बनाउँछ?
अँ, भन्दै यहीँबाट।
ल, मजाले थुन है बाबु फ्रिज। खोल्दा पनि।
ए, ल ल है, भएन यो भिडियो हेर्छ केटाहरूले, छोटे।
आल्गीहरू।
अँ, कबिने।
सानोहरू।
सबैले।
कबिनेहरू सबैले। तैँले त घरको हो।
म त मैले हेर्नुपर्ने र त केटाहरूले थुन जस्तो लाग्यो नि त, केटाहरूले लास्टमा पानी सानी खाएको थियो।
हेर्नुपर्छ।
हो कि त्यो बोतलले त तानिएछ क्या।
बोतलले गर्दा अरे।
ड्याम्मै पड्किन्छ पो त हामी बाहिर।
हो, पड्किन्छ।
अँ, पड्किन्छ नि।
हुन्छ नि उनीहरूले पनि क्या त्यो खुल्ला, तर बोतल तानिएछ, बोतल लडेर।
तिनीहरू
धेरै तिमीले धेरै पानी लाउँछौ, अहिले खाँदैन केटाहरू, यत्रो छ पानी।
खान्छ नि।
मात्रै नभए एउटा।
आज केटाहरू भेला भएको छैन कि, त्यही भएर के ड्याममै पड्किन्छ फ्रिज।
पहिला मैले पड्काएको छु।
हो र?
कसरी हो भने पहिला उमेशको आमा भाउजूले विराटनगर किनेर ल्याए होइन, पहिल्यै 45 46 45 46 सालतिर होला।
बाहिरको हावा बढी।
अनि त्यहाँबाट त्यो सुँगुरको फिलाहरू थियो होइन, टन टन घुसारेको थियो, खुट्टाले यसो ठेलिदिएछ, राति डम्मै पड्क्यो, धन्य मारो।
है।
फेरि यो खालको फ्रिज होइन, त्यो भनेको मार्ने, त्यो फुल तान्छ, त्यो भनेको बिग्रिने खालको यो चाहिँ।
यो चाहिँ अटोमेटिक आफै अफ हुन्छ।
त्यही भएर
यो पड्किँदैन, यो चाहिँ पड्किँदैन है।
थाहा नै भएन।
ढुक्क हुनु, पड्किँदैन है यो चाहिँ।
फ्रिजहरू अब त्यति बेलासम्म चलाएको थिएन।
पड्किँदैन, पड्किँदैन।
सुरुमा देखेको।
पड्क्यो है ड्याममै।
पड्को।
तर आजकलको फ्रिज त त्यस्तो हुँदैन होला, लाइक अटोमा हुन्छ नि त, आफै अफ आफै अन हुन्छ, सायद पड्किँदैन होला कि के हो गाइस भन्नु पऱ्यो। ल है त है।
के चाहिँ देख्छ?
ए दिदीले भन्नुहुँदै थियो, मजाले बाँध्नु हुँदो रहेछ मम्मीले भन्दै थियो, कसिलो हुन्छ, बनाउँदै गर्नु न, बनिसकेछ भने ल्याइदिँदा पनि हुन्छ, ल्याइदिँदै गर्दा हुन्छ, हामी बिस्तारै बाल्दै गर्छौँ भन्दै थियो, बनाउँदै गर्नु न है।
अनि त्यो सकिएको रे अस्ति लागेको।
छ छ अरे, तर पनि हामी त बालिराख्छौँ भन्नुहुन्थ्यो दिदीले। तपाईँको काम चाहिँ नछुटोस् न होइन, टाइम टाइममा बालिराख्नु होला है त है। लु म लागेँ।
ल, छिटो आइज नि फेरि।
ल, अहिलेको टी सर्ट लगाइदिइहालेको।
लगाइदिए लगाइदिए।
अब अरू दिन लाउनु पर्दैन, शनिबार होइन सायद।
अनि अरू बेला पनि लाउँदा चाहिँ के हुन्छ?
जिममा पनि लाउँछु ल।
ल, जिममा होइन, कता कता जाँदा पनि लाउँदा हुन्छ त।
कि दसैँमा लाउनु डाइरेक्ट?
भन्दैन त। त्यो दसैँमा लाउने।
सजिलो हुन्छ नि, सेतो देख्दैन टिका।
कन त।
होइन, ल गएँ ल म।
ल, छिटो आइज नि।
म एकछिन क्याफे स्याफे जाने, केटाहरूलाई त्यहाँ एकछिन त्यहीँ छ कि सर्पहरू भेट्छु, गफसफ गर्छु।
अनि दिउँसो चाहिँ कहाँ बस्छ?
दिउँसो म त्यही त सामानहरू लिनु गएको भन्दैछु त, यी लुगाहरू धोएँ सबै दिउँसो, यहाँ सबै लुगाहरू धोएर सुकिरहेछ। ल लागेँ है।
ल।
गुड नाइट है। ल हुन्छ। लु फेरि म फ्रेस मात्रै हुन आएको घर, अनि अहिलेको टी सर्ट लगाएको थिएँ, यो किनेको थिएँ, फेरि ट्राई गरिदिइहालेँ कि लाउनु मन परिहाल्छ यस्तो चाहिँ फेरि, लाइक हल्का समर गर्मी पनि छ, त्यो भएर हाफ टी सर्टमै अब क्याफेतिर लाग्यो। आमा। दामी छ त यहाँको मोमो पनि मिठो छ यार, आधी चाहिँ खाइदिनु पऱ्यो यार। अब फेरि पछाडि गीत बजिरहेछ यार, कपिराइट लाग्छ कि। तर कुन गीत हो यो यार? धरानको त तर जहाँको पनि मोमो मिठो हुन्छ हौ।
न पर्क मोमो।
कुन मोमो हो?
के दुईजना चाहिँ बाजी खेल्दैछ हो? के हार्नेले के छ?
हार्नेले रोनाल्डो भन्नुपर्छ।
तिमी चाहिँ मेसी हो माइला? हँ? अनि तिम्रो गेम प्ले त रोनाल्डो जस्तो छ त नि, ड्यामकिडामा हान्ने कसरी हो? मेसी पो।
दाइले उयोलाई उयो गर्नुहुन्छ अलिकति।
तिम्रो निकनेम त माइला होइन? के के पो भन्छ? माइला भन्छ नि त होइन? मिलन माइला भनेर होइन?
दाइ पनि अहिले यतातिर हो।
म चाहिँ रोनाल्डो भन्छ।
दाइको उयो दाइ दाइको उयो दिनु न।
के चाहिँ?
उयो।
के हो यो?
इन्ट्रोड्युसन हो।
हँ?
दाइलाई इन्ट्रोड्युस गरौँ।
ए, इन्ट्रोड्युस छु भने होइन। अब मिलन त हाम्रो नेसनल फुटबल प्लेयर हो।
चिनिहाल्छ नि यत्तिकै भन्यो भने चिनिहाल्छ।
अब फुटबल हेर्नेहरूले चाहिँ सबैले चिन्छ।
थोप्स देखायो भने चिनिहाल्छ।
अहिले यो यही वर्ष होइन नेसनल टिममा पनि।
हजुर दाइ, जस्तो नेसनल टिम पऱ्यो त्यस्तै एन्फा पनि ब्यान्ड भयो।
किन एन्फा ब्यान्ड भनेको र त है? एनिवे त्यही त, के भएर त्यो अलिकति अब फेरि यो माथिको कुरा त झन् के है, गरेर कामै छैन।
हट टपिक हो त नि। ल्याङ छ यो।
अब के छ गेमहरू, अब तिमीहरूको के छ?
अहिले अब सबै दाइ त्यसले नै डिसाइड गर्छ के हुन्छ, कहिले खुल्छ है।
ए हो? ए, कस्तो अब लकी भन्नु कि ब्याड लक भन्नु, ठ्याक्क नेसनल टिममा पर्नु बित्तिकै फिफा ब्यान्ड।
त्यही त दाइ, यति भएर
त्यही त, त्यही भएर यहीँ मोबाइलमा गेम खेल्दैछ।
अँ, यहीँनिर खेल्दै बसिरहेको।
ओ मेरो दाइ कति जे पनि खाइदिने, उता पनि खाइदिने, यहाँ पनि आएर खाइदिने। ओभर खाइसक्यो आज दिउँसो पनि खाएँ मैले।
फेरि खानु न, फेभरेट कस्तो छोडेर।
फेभरेट त फेभरेट हो नि होइन? अब यो कुन गीत हो तपाईँलाई थाहा छैन, तर यसले मेरो कपिराइट हान्छ जस्तो लागेको छ यो गीतले।
चुम्बकले अब कपिराइट आएन त।
हो, तर यहाँको मिठो छ चटपटे।
दामी बनाउँछ।
चटपटे चाहिँ दामी बनाउँछ होइन साया? भैया पछिको मिठो आत्मरञ्जनकै होला।
चटपटे त भइहाल्यो, त्यस्तो मिठो बनाउँदैन हौ।
अँ, आलु निम्की मात्रै हो।
हो क्या।
अँ।
उसले जहिले अर्डर गरी खान्छ त।
ए, छोटेले माया गरे, फाँक भइसक्यो चटपटे।
मोमो कुन छ हौ?
मोमो त यहाँको दामी छ त होइन? के हो यो चाहिँ? फाइट खेल्दैछ त्यहाँ त। ओए छोटे चटपटे पनि खाऊ है। हँ? हाम्रो केटाहरूले त जोतको बनाउनु थाल्छ आज चटपटे।
चटपटे खाने यहाँ आउनु पर्ने हो क्या?
यहाँ मिठो हुन्छ क्या, आलुहरू मजाले हालिदिन्छ, जे जे चाहिने सबै कुरा छ क्या होइन? फेरि पिरो नखानेले चटनी यति हालेको अरे, पसिनै पसिना हुनुलाई
मात्रै हुन्छ क्या साथी।
खै आधी चम्ची चटनीको करामत त अनि पसिनै पसिना भइसक्यो त हौ।
होइन, गर्मी पनि ओभर छ क्या।
अनि सबैले खाइरहेछ त, केही सायाको यस्तो फ्रेस छ, खगुलाई केही भएको छैन।
त्यो भएको पसिना आइरहेको
दाइहरू ननुहाएर हो क्या?
हो, ननुहाएर हो।
होइन,
के भयो खेमु?
ननुहाएर।
तिम्रो दुई तिनवटा कमेडी देखिरहेको थियो खेमे दाइ खोइ भनेर।
चटपटे त पास त हो।
तिमी उयो हो त।
ए, ऊ खेमे हो। ए साथी, अस्ति ऊ सिक्लिङ बहिनीले पनि भनेको थियो, खेमे कि
आलुसँग भएर मिठो लाग्यो क्या।
अँ अँ
खेमे भन्न त अहिले चाहिँ भन्नु थाल्यो।
सेम लाग्न थाल्यो हो। धेरैले सेम भन्यो मेरोमा पनि यार तिमीलाई।
हो,
हो खोइ यति चाहिँ मिल्दो रहेछ, नाक चाहिँ सेम छ है।
खेमे चाहिँ म हो के, कसरी
ए ल ल ल, खेमे चाहिँ हाम्रो टोरेस भाइ जस्तो है।
उल्टो चाहिँ भनेछ क्या, मलाई देखेन छ नि त, किनभने म युट्युबर पनि होइन, टिकटकर पनि होइन, त्यही
उल्टो भयो। फुटबल प्लेयर हो, फुटबल हेर्नेहरूलाई चाहिँ मात्रै चिन्छ।
यति भयो त नामै बिग्रियो जस्तो भयो।
आम्मा छोटे सब खाइदिने। अघि के पो खाँदै तिमीले उता? पिरो त किमा नुडल्स पनि खाँदै थियो।
आज शनिबार भनेर खाइदियो,
सब खाइदिने नि।
अब भोलि फेरि सबै निकालिहाल्छु त।
ल ल ल खाऊ त, कस्तो रहेछ चाखा। म चाहिँ खाँदिनँ यार, पुग्यो यार।
उयो पठाइदिएँ मैले,
चम्ची यहाँ छ त।
हाल्नु न,
ए खाइदिन्छ अब।
पक्नु अचार हालौँ न, यहाँ छ त।
ए यहाँको मिठो हुन्छ हौ चाउमिन, थुक्पा, मोमो सबै क्या। फेरि अब कसैलाई चाहिँ पातलो मनपर्छ होला, मलाई चाहिँ मोटो नै मनपर्छ।
मलाई पनि मोटै हो। आमा, गर्मीले चाहिँ स्याङ्क भयो यार। चिकन माग्नु भयो कि पोर्क माग्नु भएको सर?
दामी छ।
यत्रो गाना बजिरहेको छ, कसरी तपाईँले उयो गर्नुहुन्छ कपिराइट?
खोइ सानो बजिरहेछ। गर्मीले होइन क्या छोटे, पिरोले हो।
आम्मामा,
कसैको पसिना आएको छैन त यहाँ तिम्रो बाहेक।
गर्मी नै हो क्या।
मेरो दुईचोटि कपिराइट लाग्यो।
तिम्रो मेरो के पो बाजी थियो?
अब अर्जेन्टिनाले जित्यो भने सन्दीप दाई जहिले जिम जानुभन्दा अगाडि मलाई आएर नमस्ते गरेर लगेर जानुहुन्छ। अनि चिने डाँडा एक्लै चढेर एउटा भ्लग बनाएर कन्टेन्ट हाल्नुहुन्छ अरे।
ला।
एक्लै चढ्नु पर्यो, एक्लै जानु पर्यो, एक्लै।
एक्लै? तर होइन, कुनै दिन समय मिलाएर। अन्त अब तिम्रो के हो ट्याटु? यस्तो गर त, नयाँ थप्यो हो?
होइन, मिन्सा दाइले दिनुभएको थियो क्या यो।
ए, त्यो त स्टिकर भयो।
यो चाहिँ अब बिस्तारै अर्जेन्टिनाले जितेपछि।
फेरि नयाँ थपेछ भन्छ नि। अनि अब त अर्जेन्टिना फाइनल पुग्यो, तिमी त नन जर्सी लाउनु पऱ्यो त।
अर्जेन्टिनाले फाइनल पुगेर मात्रै हो र बार्सा फाइनल भइरहेछ, let's not forget that है। अब म चाहिँ बार्सा फ्यान हो होइन, हल्का खुसी छु अब।
भनेपछि अर्जेन्टिनाले जित्दा खुसी हुन्छ कि स्पेनले जित्दा?
अभियसली अब जित्दा त अर्जेन्टिनाले जित्दा खुसी हुन्छु, तर अब स्पेनले जिते पनि ढुक्कै छ।
ढुक्कै छ। भनेपछि स्पेनको चाहिँ को मनपर्छ सबसे?
सबैजना राम्रै लाग्छ, अब पेड्री, यमाल, अब सबै बार्सिलोनाको चल्दो बल्दोहरू।
तिमी बास्केटबल खेल्छौ तर फुटबल चाहिँ कसरी हेरौ?
फुटबल चाहिँ त्यस्तो साह्रो अलिअलि मनपर्छ मलाई फुटबल, सबै स्पोर्ट्स मनपर्छ एक्चुअलीमा भन्नुपर्दा, खेलेको चाहिँ बास्केटबल हो।
बार्साको ए, तर
अब धरानमा लन टेनिस छैन दाइहरू, यत्रो है यस्तो फिटनेस इन्फ्लुएन्सर भएर अब यसो लन टेनिस, इन्डोर बास्केटबलहरूतिर अब धरानलाई अगाडि बढाए त अब धेरै खुसी हुन्छ। ऊ यहाँनिर ट्याग ट्याग गर्दै बसेको।
के भयो? चटनीले हो?
होइन, मेरो कुरा सुनेर होला पचाउनु गाह्रो भयो।
ए, पुरा पचेन?
होइन, यस्तो मात्रै गरेको।
ए, ज्यादा ज्यादा बोल्दैछ भनेको। तर दुईजना त मेसी फ्यानै हो त, के भयो त?
त्यही भएर चाहिँ सहिरहेको।
सहिरहेको।
तर अस्ति इङ्ल्यान्डलाई सपोर्ट गरिहाल्यो सेमी।
कहाँ गर्छ हौ? म त केही भन्नै सक्दिनँ यार। म त अब के गर्नु, हारेको हारेको छु। अब फाइनल पुगिसक्यो अर्जेन्टिना होइन, म केही भन्दिनँ चेल्सीलाई।
अब जित्छ दाइ।
तिमीलाई केही भन्दिनँ म। म भन्नु पनि छोडेँ म त्यो।
भन्नु नै सुहाउँदैन क्या।
अब
भने तपाईँको बाटो पनि छैन पर्सेन्ट र।
बाटै बिचमै भत्केर गयो त नि, अब केही भन्दिनँ।
मलाई चाहिँ थाहा थियो यस्तै हुन्थ्यो भनेर होइन, डे वानदेखि नै होइन, किन यो बहिनी धेरै बोलेको भनेर यस्तो यस्तो गर्छ कि, तर
थैत।
फाइनल पुग्नु भनेको नै जित्नु हो क्या।
यो मान्छे चाहिँ अर्जेन्टिना फ्यान हो है।
ल, ल, ल। हो।
अर्जेन्टिना फ्यान हो।
त्यो सही भन्यो है, यदि तिमीले ओभर छ भने केही थाहा छैन अर्जेन्टिनाको बारेमा, हिस्ट्रीहरू केही थाहा छैन है।
ओभर जोतको। नामको मात्रै खुसी पनि छैन फाइनल होइन, बरु पोर्चुगल फाइनल पुगेको भए अलिकति खुसी हुन्थ्यो होला।
छैन।
आमामामा, अझै हामीले
यस्तो खाले फ्यान हो क्या म चाहिँ, अब भित्रै खुसी हुने क्या, त्यो अरूलाई देखाउँदैन क्या म।
खुसी भए पो देखाउँछ, खुसी नै छैन।
खुसी छैन।
त्यो किन बाहिर देखाउनु होइन म।
रोनाल्डो पुगेको भए चाहिँ खुसी हुन्थ्यो, हामीसँग लास्ट सेलिब्रेट गर्थ्यो।